हेलो एभ्रिवान, नमस्ते, welcome छ तपाईँहरूलाई मेरो च्यानलमा। फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। आशा छ तपाईँहरूलाई सन्चै हुनुहुन्छ र मलाई पनि एकदम ठिक छु। तपाईँहरू कता कताबाट र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई प्लिज कमेन्ट गर्नुहोला भन्न पनि चाहन्छु। मैले चाहिँ आज धेरै थोरै मेकअप गरेको छु साथीहरू है। तपाईँहरूले चाहिँ कसरी मेकअप गर्नुहुन्छ? मेरो मेकअप गर्ने तरिका चाहिँ यही सिम्पल तरिका नै हो। फर्स्टमा चाहिँ मैले मोइस्चराइजर लाएँ, त्यस पछाडि चाहिँ मैले सनब्लक लाएँ। मेरो लाउने मेकअप भनेको नै मोइस्चराइजर र सनब्लक मात्रै हो, अनि थोरै गाजल र लिपस्टिक मात्रै हो है। मलाई चाहिँ गाजल लाउन चाहिँ एकदम मनपर्छ र म चाहिँ बनाएको गाजल मात्रै लाउने गर्छु। अरू बजारको गाजलहरू चाहिँ म लाउँदिनँ, बनाएको गाजल मात्रै लाउँछु म चाहिँ। तर धेरै धेरै थोर त मेकअप गरेर बस्दाखेरि चाहिँ आफ्नो कन्फिडेन्स पनि बढ्दो रहेछ है साथीहरू। अब मेकअप गर्दाखेरि चाहिँ हल्का कस्तो हुन्छ नि, आफूले आफूले कस्तो अलिकति प्रिटी टाइपको हल्का खुलेको जस्तो फिल हुन्छ भने मेकअप नगर्दाखेरि चाहिँ कस्तो अब हुन्छ नि, कपाल पनि जिङरिङ है, अब केही छैन है। त्यही भएर म पनि भन्न चाहन्छु है, तपाईँहरू पनि मेकअप गर्नुहुन्न भने चाहिँ सकेसम्म आफूलाई टाइम दिनुहोस् अनि धेर थोर मेकअप गरेर बस्नुहोला है। अनि साथीहरू, के अरे हामी त अब यताउति बाहिर पनि निस्किराख्नु पर्ने हुन्छ नि त। घाममा हिँड्दाखेरि हाम्रो यो छाला स्किन पनि हामीले डट्ने रहेछ कि, त्यही भएर चाहिँ हामीले सनब्लक र मोइस्चराइजर चाहिँ लाउनु पर्ने रहेछ क्या। पहिला पहिला म त साथीहरू सनब्लक मोइस्चराइजरहरू के पनि लाउँदैन थिएँ कि, के पनि युज गर्दैन थिएँ। त्यही भएर मेरो निधारतिर चाहिँ हल्का कालो धप्पाहरू पनि छ कि। अनि पछि पछिदेखि चाहिँ मैले पनि महसुस फिल गरेँ, अब यस्तो घाम चर्को लागिरहेको हुन्छ है, अनि आगातिर जाँदा सफा गर्दा अनि कुचो लाउँदाखेरि, लुगाहरू सुकाउन जाँदा, लुगा टिप्न जाँदाखेरि चाहिँ कति घामले हामीलाई असर गरेर हुने रहेछ कि, डाइरेक्ट निधारमा पर्ने, छालामा स्किनमा डाइरेक्ट घाम पर्ने भएर कति असर परिरहेको हुँदो रहेछ हामीलाई है। त्यही भएर चाहिँ मैले चाहिँ अनि धेरै भएको छैन मैले पनि युज गरेको, अनि सनब्लक र मोइस्चराइजरहरू चाहिँ मैले पनि अहिले रेगुलर नै युज गर्न थालेको छु। तर पनि एप्लाई गर्न नै अल्छी लाग्ने कि, तर पनि अल्छी नमानिकन तपाईँहरू पनि एप्लाई गर्नुहोला, आफ्नो छालालाई बचाउनु होला भनेर भन्न चाहन्छु। मेरो मेकअप त खासै धेरै छैन, सिम्पल छ है, तपाईँहरूले अघि देखिसक्नुभयो नि है। यति मात्रै हुन्छ मेरो मेकअप चाहिँ। साथीहरू, हजुरहरू त कति राम्रो मेकअप गर्नुहुन्छ होला। मलाई लाग्छ है साथीहरू, हामीले आफ्नो लागि टाइम निकाल्नु पर्ने रहेछ, आफू फिट भएर बस्नुपर्ने रहेछ जस्तो लाग्छ। आफ्नो सेल्फ कन्फिडेन्स बढाउनुको लागि चाहिँ आफूले आफूलाई पनि टाइम दिनु पर्ने रहेछ साथीहरू है। कति अब घर, बच्चा बच्ची, फ्यामिली भनेर मात्रै बस्ने होइन, थोरै समय आफूलाई पनि निकाल्नु पर्ने रहेछ। आफ्नो फ्यामिली, बच्चा बच्ची भनेको त छँदैछ नि है, आफूसँग छ नि, त्यसको साथसाथै आफूलाई पनि टाइम दिनुपर्ने रहेछ थोरै भए पनि है। आफ्नो सेल्फ कन्फिडेन्स बढाउनु पर्ने रहेछ, आफू पनि खुसी हुनुपर्ने रहेछ। सायद यही नै जिन्दगी हो जस्तो लाग्छ मलाई साथीहरू है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला। खोइ तपाईँहरूले त मलाई अनि कमेन्ट, सब्सक्राइब खोइ के पनि गर्नुहुन्न के हजुरहरूलाई मेरो भ्लगले बोर लाग्छ हो र? तपाईँहरूले साथ दिँदै गर्नुहोला, म अझै राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस गर्नेछु। भर्खर स्टार्टिङ गर्दैछु, मैले सिक्दैछु होइन साथीहरू। अनि यसरी नै मलाई साथ दिनुहोला। तपाईँहरूको साथ सपोर्ट पाएँ भने म राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस पनि गर्छु साथीहरू। किनभने जसको पनि पहिलोचोटि त हुन्छ नि है, मान्छेले के गरेर त सिक्ने हो नि है। म पनि सिक्दैछु, सिक्न चाहन्छु, त्यसको लागि चाहिँ मलाई तपाईँहरूको साथ चाहिन्छ साथीहरू। मलाई पनि साथ दिनुहोला भनेर भन्न चाहन्छु साथीहरू है।
उनीहरूलाई सुजी मनपर्छ अनि म चाहिँ सुजी बनाइदिन्छु। अनि यसमा उनीहरूले गाईको बुबु हालेर खान्छ, साह्रै मन पराउँछ। अनि
हुन त सबै प्यारेन्ट्सलाई, सबै आमाहरूलाई त्यस्तै त हुन्छ नि, आफ्नो बच्चाले मन पराएको खाजा खुवाउन पाउँदा सबैलाई खुसी नै लाग्छ होला नि होइन। हो, मलाई पनि त्यस्तै लाग्छ, खुसी लाग्छ, अनि त्यही भएर म चाहिँ बनाइरहेको छु। तपाईँहरूले कसरी बनाउनुहुन्छ सुजी साथीहरू? म चाहिँ यसरी नै कराईमा थोरै रोस्ट गर्छु अनि यसमा थोरै नुन हाल्छु। अनि नुन हालेपछि अनि पाक्न आँटेपछि चाहिँ अनि दुध हालिदिन्छु अनि यो चाहिँ रेडी हुन्छ। यसलाई चाहिँ अलिक खैरो बनाएर भुट्नुपर्छ, नत्र भने पाक्दैन नि त, त्यही भएर अलिक खैरो गरेर पहिला सुरुमा भुट्ने। अनि पछि चाहिँ पाकिसके पछाडि चाहिँ अनि दुध हालिदिनुपर्छ कि। अनि दुध हालेपछि मिठो पनि हुन्छ नि त। अनि चिनी चाहिँ म हाल्दिनँ, त्यो दुधकैबाट अब गुलियो भइहाल्छ। अनि म यसमा चिनी चाहिँ हाल्दिनँ। तपाईँहरू पनि आफ्नो बेबीहरूलाई यसरी नै सुजी बनाएर दिनु होला, मिठो हुन्छ। दुध हालेर दियो भने झन् मिठो हुन्छ। अलिक खैरो हुन चाहिँ टाइम लाग्छ, त्यही भएर भुट्दैछु म। अब आज फ्राइडे भइहाल्यो है, भोलि त स्याटरडे छुट्टी अनि सन्डे पनि गभर्मेन्ट छुट्टी भइहाल्यो, बच्चाहरूको 2 दिन छुट्टी। अब स्याटरडे त नुहाइधुवाइ गरिदिनु पर्यो, लुगाहरू धुनु पर्यो, ड्रेसहरू है, त्यत्तिकै टाइम बित्छ। अनि बच्चाको होमवर्क पनि धेरै हुन्छ, होमवर्क गर्नु पर्यो, सिकाइदिनु पर्यो, पढाउनु पर्यो। हामी मम्मीहरूको त ड्युटी नै यही हो है साथीहरू। अब यसमा थोरै नुन पनि हाल्नु पर्यो। ल त साथीहरू, अब है यस्तै भयो आजको दिन, यस्तै भयो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला। आज त धेरै धेरै लामो भ्लग बनाइनँ, छोटै छ मेरो भ्लग। धेरै लामो भयो भने पनि हेर्नलाई अल्छी लाग्छ होला नि हजुरहरूलाई होइन, त्यही भएर मैले छोटो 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 भ्लग बनाएको छु। अब धेरै क्याप्चर त गर्न सकिनँ, सानोतिनो क्याप्चर गरेर भ्लग हालेको छु है। यो सुरुवात हो मेरो। बिस्तारै बिस्तारै अब अलि लामो लामो भ्लग पनि हाल्दै गर्छु। यदि तपाईँहरूले अलि लामो भ्लग हाल्नुहोस् न भनेर कमेन्ट गर्नुभयो भने है। आजको लागि चाहिँ म भ्लग फेरि पनि यहीँ इन्ड गर्न चाहन्छु है। अब हामी फेरि नेक्स्ट भ्लगमा भेटौँला।